तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
Sikkim Manipal University. Sikkim Manipal University announces admissions into BA Honors, English, Sociology, Political Science for BCom Honors, MCom and MA English, Sociology, Political Science. Programs for 2019 to 20, scholarship available for meritorious students. For details, please visit www.smu.edu.in or contact 9641523975, 7908748387 or 8927481409. Hurry, limited seats only. Sikkim Manipal University for admission. Dr. R. Saha, Senior Physician, Cardiologist, Diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Stores, Siliguri.
Doctor SK Shah, ENT and Allergy Clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। अब तपाईँहरू डाक्टर एसके शाहलाई साताको सोमबारदेखि शुक्रबारसम्म कालेबुङमा भेट्नुहुनेछ भने शनिबार अनि आइतबार सिलगढीको रिजेन्ट डायग्नोस्टिक अनि श्रद्धा नर्सिङ होममा पनि भेट्न सक्नुहुनेछ। नाक, कान, गलाको कुनै पनि समस्याको लागि डाक्टर एसके शाह। दूरबिनद्वारा घाँटी औ नाकको जाँच, भिडियो इन्डोस्कोपी अनि भिडियो साइनोस्कोपीका लागि डाक्टर एसके शाह। भर्टिगो अर्थात् रिङ्गटा लाग्ने, thyroid, asthma, skin clinic, ECG, laser treatment साथै हियरिङ एडका लागि पनि सम्पर्क गर्नुहोस्। नाक, कान, गलाका consultant surgeon doctor SK Shah, ENT and Allergy Clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। सम्पर्क नम्बर 9832721911 अनि 7865812141। डाक्टर एसके शाह। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जनस्वास्थ्य अभियान्त्रिकी अर्थात् पीएचई विभागद्वारा क्रियान्वित जलवितरण प्रणाली अन्तर्गत 39 नम्बर समष्टिको नरकझोडादेखि साङसेर अप्पर मुन्सीधुरासम्मको पेयजल परियोजनाको बिहिबार उद्घाटन गरियो। गत महिना सम्पन्न भएको यस प्रकल्पलाई विभागद्वारा गाउँलेहरूलाई हस्तान्तरण गरिएपछि अब अप्पर मुन्सीधुराका कम्तीमा 60 घर कमानवासी मानिसहरूको दीर्घ दिनदेखिको पेयजलको समस्या धेरै हदसम्म समाधान भएर गएको छ।
बिहिबार अप्पर मुन्सीधुराको सिरानमा निर्मित डिस्ट्रिब्युसन ट्याङ्कीमा वैदिक परम्परा अनुसार गरिएको उद्घाटन कार्यक्रममा जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने जीटीए पीएचई विभागको तर्फबाट अतिरिक्त मुख्य अभियन्ता प्रतीक रुद्र उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि सचिव सार्जन गुरुङको तत्परतामा आयोजित कार्यक्रममा पीएचई कालेबुङ डिभिजनका कार्यकारी अध्यक्ष अनिल छेत्री अनि विशेष रूपले उपस्थित रहेका थिए। अवसरमा अतिरिक्त मुख्य अभियन्ताद्वारा नरिवल फुटाई परियोजनाको उद्घाटन गरिएको थियो भने मुख्य अतिथि सञ्चवीर सुब्बाद्वारा कलको पानी खोलेर खाई जनसाधारणलाई प्रतीकात्मक रूपले पेयजल हस्तान्तरण गरिएको थियो।
आयोडिन छ छैन पहिला म पिएर ओपन गर्दैछु। मिठो रहेछ, मिठो।
यो त एकदम नेचुरल स्प्रिङ हो नि त, फुल अफ मिनरल। यो त नेचुरल स्प्रिङ हो नि त।
उल्लेखनीय छ, 57,15,241 रुपियाँको लागतमा निर्मित उक्त पेयजल परियोजनालाई एजेन्सी दिनेश शेर्पाले निष्पादन गरेका हुन् भने एक वर्षभन्दा कम्ती अवधिमा परियोजना जनतालाई समर्पण गर्न सकिएको छ। यस परियोजना अन्तर्गत 8वटा आरसीसी ट्याङ्की, जीआई पाइपहरू, प्रोटेक्सनका कार्यहरू, हाइड्रेन लगायत अन्य कार्यहरू सामेल छन्। परियोजना अन्तर्गत एक दिनमा 32,000 लिटर पानी गाउँलेहरूका निम्ति सरबराह हुनेछ। उद्घाटनपछि स्थानीय सामुदायिक भवनमा एक कार्यक्रम आयोजित गरिएको थियो। स्थानीय युवा नवीन थापाद्वारा सञ्चालित कार्यक्रममा माथि उल्लेखित अतिथिहरूका साथमा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, जिल्ला उपाध्यक्ष दिपेन शेर्पा, समष्टि युवा मोर्चा महासचिव सुभाष राई लगायत गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी अभियन्ता अनिल छेत्रीले धेरै समयदेखि पानीको समस्यासित जुझिरहेको अप्पर मुन्सीधुराका मानिसहरूलाई पानी उपलब्ध गराउनु जीटीएको ठूलो उपलब्धि हो भनी बताए। उनले यसको निम्ति क्षेत्रवासीलाई बधाई पनि दिएका छन्।
यहाँ कस्तो सुक्खा थियो र हामीलाई एउटा मन थियो कि तपाईहरुलाई केही पानी ल्याइदिनु भनेर, र आज यो जीटीए मार्फत, जीटीए 2 मार्फत यो सम्पन्न हुन सक्यो। र यसको टेक्निकल डिटेल्स म तपाईहरुलाई अलिकति भनिदिन चाहन्छु। यसको सोर्स तपाईहरुलाई यादै छ, नरक झोडा हो। अनि एउटा मास्टर रिजर्भ ट्याङ्क जहाँ अहिले हामीले उद्घाटन गर्यौँ त्यो हो। त्यसको क्यापासिटी छ 13,750 लिटर र हाम्रो यो प्रोजेक्टले एक दिनमा 32,000 लिटर पानीसम्म दिने क्षमता छ यसमा। र तपाईहरुलाई सबै यादै छ कहाँ कहाँ गाउँमा, अब मतलब कुन कुन ठाउँमा ट्याङ्कहरू छ, जम्मा 8वटा ट्याङ्क छ। र विभागको तर्फबाट हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईहरुले यसलाई राम्रोसँग सञ्चालन गरिदिनुहोस्।
यसरी नै विशेष अतिथि एसई प्रतीक रुद्रले उक्त पेयजल परियोजना आजदेखि विभागले गाउँलेहरूका निमित्त सुपुर्द गरेको जानकारी गराउँदै अब यसलाई राखनधारन अनि मर्मती पनि गाउँलेहरूले नै गर्नुपर्ने बताए। उनले पानीको समस्या आज विश्वभरि नै रहेको तथापि यता पहाडमा अन्य ठाउँको भन्दा कम्ती नै समस्या रहे तापनि आगामी 20 वर्षपछि समस्या अझै धेरै बढेर जाने बताए भने त्यसको निम्ति हरेक व्यक्ति सचेत भएर जल सञ्चयमाथि बढी ध्यान दिनुपर्ने बताए।
ये जो आज जो उद्घाटन हुआ जो वाटर सप्लाई स्कीम का, ये हमारा नहीं है, ये गवर्नमेंट का नहीं है, ये जीटीए का भी नहीं है, ये आप लोगों का है। आज से ये आप लोगों का है। इसका जो छोटा मोटा मेंटेनेंस जो होता है, मान लीजिए एक नल कहीं पे टूट गया, यहाँ पे कहीं पे टैप टूट गया, एक टैप का हो सकता है 50 रुपया भाव है, लेकिन वो 50 रुपया का एक टैप के कारण जो पानी बह जाता है उसका भाव उससे काफी गुना ज्यादा है। अभी वर्ल्ड में ये वाटर क्राइसिस बहुत मेजर होने जा रहा है, आप सभी जानते हैं। 2-3 साल में इंडिया का 20-21 सिटी में पानी नहीं रहेगा। आपके यहाँ बहुत सारा बारिश होता है, आपके यहाँ पानी का कम नहीं है। इसका मतलब ये नहीं कि पानी का समस्या कभी भी नहीं होगा। आज नहीं, 20 साल बाद तो हो ही सकता है।
कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए बोर्ड सदस्य सञ्चवीर सुब्बाले वर्तमान गोर्खा जनमुक्ति मोर्चाले सरकारसित मिलेर कार्य गर्ने नीति अपनाएकाले नै यस्ता विकासका मूलहरू गाउँतिर फुटिरहेको दावी गरे। उनले पानीदेखि लिएर गोर्खाल्यान्डसम्म नै सरकारसित मिलेर काम गरे मात्र प्राप्त हुने बताउँदै ग्रामवासीहरूले यस कुरालाई मनन गरेर लिनुपर्ने आह्वान गरे।
त भविष्यमा हाम्रो ठाउँको पानीहरू, हाम्रो ठाउँको पिउने पानीहरू हराउँछ कि भन्ने त्रास हामीसित पनि छ। आज विभागले तपाईँलाई यो ट्याङ्की, यो नरक झोडा जिम्मा दियो, यसको जगेरा गर्ने दायित्व तपाईँको हो। नरक झोडाको पानी त्यतिकै रहनु हो भने, नरक झोडाको पानी अबको 50 वर्षसम्म पनि बस्नु हो भने त्यहाँनिर तपाईँले रुखपात रोप्नुपर्छ, त्यहाँनिर उम्रेको रुखलाई बचाउनुपर्छ, त्यहाँनिर पानी दिने रुखहरू तपाईँले रोप्नुपर्छ, त्यसको जगेरा गर्नुपर्छ। अनि गाउँवासीले त्यो पानीको सदुपयोग आजको पुस्ताले मात्र होइन, तपाईँको छोराछोरी नाता पनाताले पनि त्यसको सदुपयोग गर्न पाउनेछ। पानी पाउनु ठुलो कुरा होइन, ट्याङ्की पाउनु ठुलो कुरा होइन, दिने सरकारको दायित्व हो, तर त्यसको जगेरा गर्ने दायित्व तपाईँ गाउँवासीको हो। माल पायो चाल पाएन केही पनि हुँदैन, तर त्यो माल पाएको कुरालाई, त्यो सामानलाई, त्यो विकासलाई, त्यो प्रोजेक्टलाई सुरक्षित राख्ने दायित्व तपाईँहरूको हो। अनि म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, एउटा राजनीतिज्ञको हिसाबले पानीदेखि लिएर गोर्खाल्यान्डसम्म हामी त्यस बेला पाउँछौँ जब हामी सरकारसँग मिल्छौँ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले सरकारसँग मिलेरै गोर्खाल्यान्ड माग्नुपर्छ, सरकारसँग मिलेरै विकास गर्नुपर्छ, सरकारसँग मिलेर नोकरी माग्नुपर्छ भन्ने एउटा नयाँ सोच, नयाँ विचारमा काम गरिराखेको छ। गोर्खाल्यान्ड, सिक्स सेड्युल, युटी, सिक्किमसँग विलय, अटोनोमस काउन्सिल, जिटिए ठिकसँग चल्नु पाउनु हो भने सरकारसँग बातचित गर्नुपर्छ। दिने चाहिँ सरकार हो, केन्द्र सरकार हुन्छ, राज्य सरकार हुन्छ, त्यहाँदेखि मुनि जिटिए सरकार। जबसम्म यो सरकारहरूको बिचमा तालमेल हुँदैन, मित्रता हुँदैन, तबसम्म काम हुँदैन।
आफ्नो धन्यवाद ज्ञापनको सम्बोधनमा मोर्चा 39 नम्बर समष्टि महासचिव सार्जन गुरुङले गत चुनावको बेला जे जस्तो परिणाम भए तापनि आफूहरूले त्यसलाई सकारात्मक रूपले लिएको बताए। सकारात्मक रूपले लिएको कारण नै चुनाव अघि भनिएका अनि घोषणा गरिएका विकास कार्यहरूलाई अघि बढाइरहेको बताउँदै उनले आजको पेयजल परियोजनाको उद्घाटन त्यसको एउटा ज्वलन्त उदाहरण हो भनी बताए। यद्यपि यसपालिको चुनावमा सिन्कोनावासी आफै हारेको उल्लेख गर्दै गुरुङले तर पर्जापट्टा, बदला केस, प्रमोसन इत्यादि दिशामा भने पार्टी र जीटीएले अनवरत काम गरिरहेको पनि उनले जानकारी गराएका छन्।
विशेष गरेर अस्तिको जुन इलेक्सनको रिजल्ट भयो त्यसमा हामीले एउटा पोजिटिभली लिएका छौँ। यसपल्ट हामीले इलेक्सनको रिजल्ट हेरेर धेरै कुरोमा शिक्षा पाएका छौँ। यसले गर्दा यसलाई हामीले अझै पोजिटिभली काम गर्ने सोच राखेका छौँ। हाम्रो पार्टीको प्रेसिडेन्ट अनि महासचिवज्यूहरूले आह्वान भनिसक्नु भएको छ, इलेक्सनको नतिजा जे जस्तो आए पनि हामीले विगतमा गरेको जुन घोषणाहरू छ, जुन बाचाहरू छ, त्यसलाई गर्ने प्रचेष्टा गर्नेछौँ भनेर भनिसक्नु भएको छ। यसैलाई आधार मान्दै म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हामी सिन्कोनावासी, सिन्कोनासँग जडित, सिन्कोनाको धेरै अलग्गै धेरै समस्याहरू छ, त्यो तपाईँहरूलाई थाहा छ। र हामी हाम्रो पक्षबाट आज हामी दार्जिलिङ पहाडको एउटा अभिभावक पार्टीको हैसियतले आज म भन्न चाहन्छु, सिन्कोनाको जति पनि समस्याहरू छ तपाईँलाई थाहा छ। प्रमोसन भयो, बदला केस भयो, घर घडेरीको सबैभन्दा ठुलो यसपल्ट विशेष म यसमा यसपल्ट सिन्कोनावासी तपाईँ हामी आफै नै हारेका छौँ। यसपल्टको जुन रिजल्ट भयो त्यसले तपाईँ हामी स्वयं हारेको मैले महसुस गरेका छु। किनभनेदेखिलाई यसपल्ट अघि सञ्जीव सरले भनिहाल्नुभयो, कुनै पनि कुरो गर्नको निम्ति सरकारसँग एउटा राम्रो रिलेसन बिल्डअप गर्नुपर्छ। त्यसैको फलस्वरूप 1.5 वर्षको अन्तरालमा जुन प्रकारले पहाडमा विकास भएर जान सक्यो, यो तपाईँहरूको अगाडि प्रश्न छ। हाम्रो समष्टिको तपाईँहरूले देखिरहनु भएको छ। 1.5 वर्षको अन्तरालमा हामीले के कति विकास गर्न सक्यौँ, जसलाई तपाईँहरूले विगतको 5 वर्षको अवधिसँग जचाएर हेर्नुहोस् र 1.5 वर्षको हेर्नुहोस्। यसले गर्दाखेरि तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, हामी 21औँ शताब्दीमा छौँ। हामीले एउटा पोजिटिभली एउटा सचेत राजनीति गर्नुपर्छ। जनता र जनार्दनले यो कुरो बुझ्नुपर्छ। भावनामा राजनीति गरेर हुँदैन, एउटा सचेत जागरुक प्रकारले राजनीति गर्नुपर्छ।
र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पीएचई विभागद्वारा आज 39 नम्बर समष्टिको यो मुन्सीधुरामा जुन एउटा जल परियोजनाको जुन यहाँनिर उद्घाटन गरिएको छ र यो उद्घाटन अवसरमा जिटिएका पीएचई विभागका एसी माने यही भनौँ है, उहाँ आउनुभएको छ सर प्रतीक सर प्रतीक रुद्र उहाँ आउनुभएको छ आज यहाँ मुख्य अतिथि, मुख्य माने विशिष्ट अतिथिको रूपमा अर्थात् विभागको रूपमा आउनुभएको छ।
प्रतीप रुद्र।
र त्यस कारणले गर्दा हामी उहाँबाट जान्ने कोसिस गरौँ जिटिए क्षेत्र अनि विशेष कालेबुङ जिल्लामा कुन कुन परियोजना अथवा कतिवटा यस्ता जन सुविधाका परियोजनाहरू छन् त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। प्रतीक साहब, गोर्खा च्यानल में आपको माने स्वागत माने करते हैं। सर, यहाँ पे आज ये जो उद्घाटन में आप आए हैं नहीं, ऐसा प्रोजेक्ट कालिम्पोंग डिस्ट्रिक्ट में कितना है और कहाँ कहाँ है सर, क्या क्या है माने प्रकल्प?
देखिए, ये जो प्रकल्प अभी यहाँ पे उद्बोधन किया है, ये स्टेट प्लान का प्रोजेक्ट है, जीटीए से जो हुआ है। हमारे यहाँ स्टेट प्लान से भी प्रोजेक्ट होता है और एनआरडीडब्ल्यूपी से भी प्रोजेक्ट होता है। एनआरडीडब्ल्यूपी के फंडिंग वो पीएचई डिपार्टमेंट करता है और स्टेट फंड का, स्टेट प्रोजेक्ट का जो फंडिंग होता है, ये सीधा गवर्नमेंट ऑफ वेस्ट बंगाल की तरफ से जीटीए के पास आते हैं। और अभी कालिम्पोंग में हम लोग कल ही एक एनआरडीडब्ल्यूपी का प्रोजेक्ट का भी उद्घाटन किया है, आज इसको किया, नेक्स्ट वीक में और एक करने जा रहा है, यही पंचायत में ही है वो। और इसके अलावा भी और भी 3 प्रोजेक्ट का काम चल रहा है, वो जल्दी ही ख़त्म हो जाएगा सितंबर के अंदर। और इसके बाहर से और 16 प्रोजेक्ट ये हम पीएचई डिपार्टमेंट में भेजे हैं फंडिंग के लिए। वो फंडिंग आ जाने से वो 16 प्रोजेक्ट भी हो जाएगा। अभी कालिम्पोंग का जो पॉपुलेशन कवरेज है वो सिर्फ 30% है, 30%। लेकिन ये सब प्रोजेक्ट हो जाने के बाद we wish जे पॉपुलेसन कवरेज ये 50% के ऊपर चला जाएगा। हाँ, और ये जो हम लोग जो सोचता है, ये अगर फंडिंग हो जाए तो एक बरस के अंदर ही हम ख़त्म कर सकते हैं।
सर, आपने जो 16 प्रोजेक्ट को जो गिनाए है ये तो रूरल बेस है माने, तो कालिम्पोंग में, कालिम्पोंग विशेष माने खास तौर से कालिम्पोंग नगरपालिका क्षेत्र जो टाउन है, टाउन एरिया में पानी का दीर्घ दिन से समस्या है।
पूरा पूरा रूरल।
आपको इसके बारे में भलीभांति माने वो है मालूम है। सीएम ममता बनर्जी में जिन्हें भी दो साल पहले 50 करोड़ का एक पीएचई विभाग का एक अनाउंसमेंट किए थी कि इसको परमानेंट माने समाधान के लिए। सर, ये नगरपालिका क्षेत्र में जुन प्रकार माने जिस प्रकार का माने समस्या है, इसके बारे में डिपार्टमेंट क्या सोच रहे हैं सर?
ये कालिम्पोंग म्यूनिसिपल टाउन का जो प्रॉब्लम है, ये सिर्फ 50 करोड़ से सॉल्यूशन होने वाला नहीं है। इसके लिए जीटीए एक प्रपोजल भेजे है पीएचई डिपार्टमेंट में। वो है जो पानी जहाँ से आता है नेवरा खोला रिवर से, वो उसके ऊपर भी उत्तीस जड़ी बूटी बोल के और दो सोर्स से है, वो दो सोर्स से पानी डेलो में ला के वो सिर्फ कालिम्पोंग को सप्लाई करने के लिए एक प्रोजेक्ट बनाया है जीटीए ने। उसका अमाउंट है 189 क्रोर्स। एंड ये तो ऑगमेंटेशन ऑफ सोर्स रहा, लेकिन डेलो से जो डिस्ट्रीब्यूशन सिस्टम कालिम्पोंग टाउन में निकलता है उसमें भी बहुत सारा काम करना है। उसके लिए एमईडी डिपार्टमेंट ने एक प्रोजेक्ट जमा किया है, फिनांस डिपार्टमेंट में है वो है 196 क्रोर्स का। अगर ये दो प्रोजेक्ट हो जाए तो कालिम्पोंग का जो पानी का जो प्रॉब्लम है वो भी हल हो जाएगा।
कालिम्पोंग टाउन का ना, तो कालिम्पोंग टाउन का वासी जो है वो कब तक एक्सपेक्ट कर सकता है कि कब तक ये समाधान माने परमानेंटली समाधान हो जाएगा सर?
कालिम्पोंग टाउन। देखिए, हम लोग तो इंजीनियर है, हम लोग प्रोजेक्ट बनाते हैं, भेजते हैं, लेकिन ये अप्रूवल तो होता है फिनांस डिपार्टमेंट से। फिनांस डिपार्टमेंट कब अप्रूव करे इसके बारे में मैं कुछ कमेंट नहीं कर सकता, लेकिन ये बोल सकते हो कि वो अप्रूवल हो जाने के बाद 3 साल में ये प्रोजेक्ट ख़त्म हो जाएगा।
बहुत बहुत धन्यवाद। यहाँ हुनुहुन्थ्यो पिएचई जनस्वास्थ्य अभियान्त्रिकी विभागका उनी जिटिएका उनी एसई साहब हुनुहुन्थ्यो प्रतीक रुद्र। उहाँ आज यो विशेष यो तपाईँको अप्पर मुन्सीधुराको यो एउटा माने जल प्रयोजन माने योजनाको नि उहाँ उद्घाटन अवसरमा आउनुभएको थियो भनेदेखिको उहाँले एउटा ठुलो कुरा गर्नुभएको छ। अहिले कालेबुङ डिस्ट्रिक्टका विभिन्न गाउँ बस्तीको क्षेत्रमा जम्मा 16वटा यस्ता विभिन्न जल प्रकल्पहरू को माने हातमा छ है, त्यो पाइपलाइनमा छ, जसमध्ये एउटा हिजो मात्र उद्घाटन भयो भनेदेखिको आज यहाँनिर अर्को उद्घाटन भएको छ। यस्ता अन्य अझै तपाईँको 14वटा प्रोजेक्टहरू अझै माने उद्घाटन हुनेवाला छ। साथसाथमा एउटा ठुलो कुरा गर्नुभएको छ कि कालेबुङ नगरपालिका क्षेत्रको जुन दीर्घदिनदेखिको जुन पानीको जुन समस्या थियो, त्यो पानीको समस्यालाई विभागले हेरिरहेको छ। जो मुख्यमन्त्री ममता ब्यानर्जीले आजभन्दा 2 साल अगाडि जुन घोषणा गर्नुभएको थियो 50 करोडको, तर त्यो 50 करोडले एक छेउ पनि पुग्दैन। यसमा कमसेकम 250-300 करोडको माने त्यतिको लागतको आवश्यकता छ भन्ने कुरा अहिले उहाँले भन्नुभयो। कहीँ न कहीँ उहाँहरू तक्निकी व्यक्ति हुनुहुन्छ, तर यसको लागि कहीँ न कहीँ एउटा सरकारको जुन प्रकारको पोलिसी जुन हुन्छ त्यो पोलिसीमाथि निर्भर गर्छ। र हामी आशा गरौँ अहिलेको वर्तमान जुन टिएमसी सरकार छ आगामी 2021सम्मको निम्ति छ र अहिले 2019को मध्यमा अहिले हामी छौँ र कमसेकम 19 अबको 1.5 वर्षको अवधिभित्रमा कहीँ न कहीँ तपाईँको कालेबुङ नगरपालिका क्षेत्रको जुन पानीको समस्या छ यस दिशामा यो वर्तमान टिएमसी सरकारले कुनै एउटा महत्त्वपूर्ण या चूडान्त कुनै फैसला लिन्छ अथवा लिनेछ भन्ने कहीँ न कहीँ हामी अपेक्षा गर्न सक्छौँ अनि कहीँ न कहीँ हामी आशा गर्न सक्छौँ। ग्राउन्ड जिरो अप्पर मुन्सी धुराबाट म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद। गत 6 जुलाई शनिबार राति परेको मुसलधारी पानीको कारण सहरको 10 माइल स्थित डेभिड ग्यास सेन्टर छेउ रहेको पेमा गेस्ट हाउस मुनिबाट बग्ने झोडा ब्लक भएको कारण ठुलो समस्या उत्पन्न भएको थियो भने कालेबुङ नगरपालिकाले लगातार 4 दिनको अथक प्रयासपछि उक्त ब्लकलाई खोलेर अस्पताल परिसरका गाउँघरहरूबाट बगेर आउने झोडालाई खुलाएको छ। सुरुमा नगरपालिकाले पेमा गेस्ट हाउसको भुइँ फुटाएर झोडालाई खोल्ने प्रयास गरेको थियो भने त्यो सफल भएको थिएन। तर पनि नगरपालिका चेयरम्यान रवि प्रधान, स्वच्छता अधिकारी सञ्जय प्रधान अनि सहायक स्वच्छता अधिकारी रूपेन्द्र थापाको अगुवाईमा नगरपालिकाको सफाईकर्मी अनि सम्पूर्ण टिमले लगातार प्रयास गरिरहेको थियो। अन्त्यमा हिजो बेलुकी पेमा गेस्ट हाउसको भित्ता फुटाएर माथिल्लोपट्टि जमेको पानीलाई हटाउन सफल बनेको छ भने अब उक्त झोडाको स्थायी समाधानको दिशामा नगरपालिकाले कार्य गरिरहेको छ।
सञ्चबारदेखि खसेको, सञ्चबारदेखि बिचरा मानिसहरू thank you. आज यो आएर मात्रै
होइन, अघि भयो। एक कामले रविलाई
हो, साँच्चै
अघि केही नमिलेको।
रवि सञ्चबार रातिदेखि बसेको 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 रवि कहाँनिर गयो भन्दा त म त यति इन्सिक्योर भएको म त।
आदिकवि भानुभक्त जयन्तीको पूर्व सन्ध्यामा पहाडका सम्पूर्ण कोर्ट कचेरी, अड्डा, अदालत अनि सरकारी कार्यालयहरूमा नेपाली भाषाको प्रयोग हुनुपर्छ भन्ने मागलाई माकपा नेता तारा सुन्दासले फेरि बुलन्द गरेका छन्। बिहिबार सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै माकपा नेताले सन् 2006मा पनि नेपाली भाषाको प्रयोगलाई लिएर आफूहरूले अदालती मुद्दा लडेको स्मरण गराउँदै तर त्यो आन्दोलन सफल नभएकोमा स्थानीयमा कुनै एक व्यक्तिको व्यङ्ग्यपूर्ण टिप्पणीलाई कसुर ठहर गरेका छन्। यसैबीच 28 अक्टोबर 2017मा केरला हाइकोर्टको हीरक जयन्तीको अवसरमा वर्तमान राष्ट्रपति रामनाथ कोविन्दले यस्ता कोर्ट कचेरी, अड्डा, अदालत अनि सरकारी दफ्तरहरूमा क्षेत्रीय भाषाको प्रयोग अनिवार्य रूपले गरिनुपर्ने भनी दिशानिर्देश दिएको विषयलाई उद्धृत गर्दै माकपा नेता तारा सुन्दासले माकपाले आज पनि पहाडका सम्पूर्ण सरकारी कार्यालयहरू, अड्डा, अदालत र सरकारी निकायहरूमा मान्यता प्राप्त नेपाली भाषाको नै प्रयोग गरिनुपर्छ भनी माग गरेका छन्।
तर त्यो दिएन। त्यस बेलाका जिएमले मलाई के भन्नुभयो भने पार्लियामेन्टमा भएको छ पास, तिमीहरूको यो राष्ट्रपतिले गरेको छ भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला मैले त्यति बेला कुरा उठाएको थिएँ, होइन, जति तपाईँको इजलासमा हाम्रो मातृभाषाको यसरी मानहानि हुन्छ भनेदेखिलाई त हामी भारतवर्षको नागरिक होइन जस्तो भयो नि त, किनभने हाम्रो भाषाले त मान्यता पाएको भाषा हो भनेर हामीले भन्दाखेरि त्यस बेला त्यहाँका जान्ने एकजना एकदमै कालिम्पोङको ठुलो मान्छेले के भन्यो भने तिमीलाई लाज लाग्दैन, यो डम्बर चोकमा भाषण दिएको हो जस्तो भन्नुभयो। अस्ति भर्खरै 2017को 28 अक्टोबरमा केरला हाइकोर्टको हिरक जयन्तीमा भारतको राष्ट्रपतिले भन्नुभयो, यो भाषा इङ्ग्लिस मात्रै चल्नु हुँदैन, यहाँको गरिब मान्छेले बुझ्ने भाषामा हुनुपर्छ, यहाँको रिजनल ल्याङ्ग्वेजमा हुनुपर्छ, लोकल भाषामा यहाँको अड्डा अदालतमा उसले यहाँको जनताले बुझ्ने भाषा लागू गर्नुपर्छ भनेर भारतका प्रधानमन्त्री, भारतका राष्ट्रपति रामनाथ कोविन्दले 28 अक्टोबर 2017मा भनेका थिए। अब सबले भोलिको दिन पर्सिको दिन नेपाली भाषा समिति भाषा पाएको खुसी मनाउनुको साथसाथमा भानु जयन्ती मनाउँदाखेरि हामीले यो पनि कुरा राखौँ, जब हिन्दी कोर्टमा चल्छ, उडिया चल्छ, तेलुगु चल्छ, तामिल चल्छ, तेलुगु चल्छ, आसामी चल्छ भने हाम्रो भाषा पनि चल्नुपर्छ भन्ने कुरा चाहिँ यो पालिको भानु जयन्तीमा सबैजना नेपालीका तिल माइल खुट्टीहरूले भनोस्, कुरा राखोस्, यो माग गरोस्, जसले गर्दा कोर्ट कचेरीमा जहिले पनि हाम्रो केस हुँदाखेरि हाम्रो जसको माथि केस भएको छ उसले केही बुझ्दैन, अर्काकै भरमा बस्नुपर्छ। त्यसले गर्दा आज हामी सिपिएम पार्टीको तर्फबाट यो आह्वान गर्छौँ, तपाईँहरूले सम्पूर्ण जनमानसले यो पालिको भानु जयन्तीमा म दार्जिलिङको जिटिएका चेयरम्यानलाई पनि भन्छु, खदा उडाइदेऊ, पैसा देऊ, जे गर गर, तर जिटिएमा चाहिँ नेपाली चल्नुपर्छ भन्ने कुरा पास गर। जिटिए इलाकामा जति पनि पञ्चायत छ, महकुमा शासक छ, चाहे डिएम अफिस छ, यहाँ चाहिँ हाम्रो भाषा नेपाली भाषा हो र नेपाली चल्नुपर्छ भनेर कदम चाल्नुपर्छ। विमल गुरुङले कोसिस गरेको थियो, विमल गुरुङले चिठी दिएको थियो, अबदेखि उता चाहिँ हाम्रो भाषा नेपाली चल्नुपर्छ अफिस कार्यालय, तर ऊ हराएर गयो। र जसको हातमा सत्ता छ, जो सत्तासीनहरू हुनुहुन्छ, तपाईँहरूलाई म आह्वान गर्छु, तपाईँहरूले अब कोर्ट कचेरीमा जब आसामी चल्छ, उडिया चल्छ, हिन्दी चल्छ, तेलुगु चल्छ, कन्नड चल्छ, तपाईँको भाषा चलेन भने तपाईँलाई त त्यति बेला साह्रो पर्यो नि त। अन्त तपाईँको प्रश्न चिन्ह त्यहाँ लाग्छ, तपाईँ भारतको हो के भन्ने कुरा। र हामी भारतको माटोमा खाँटी नागरिक, हाम्रो भाषा संस्कृतिको रक्षा गर्ने जिम्मेवारी हामी सम्पूर्ण सचेत नागरिकको हो। यसैले गर्दाखेरि म आउँदो भानु जयन्तीमा, आउँदो भाषा दिवसमा खदा लाएर टोपी लाएर रमाउने कुरा होइन, यो चाहिँ रम्ने कुरा आयो, गम्ने कुरा आयो। हाम्रो भाषा पनि कोर्ट कचेरीमा चल्छ कि चल्दैन?
दार्जिलिङका सांसद राजु विष्टले दार्जिलिङ पहाड तराई डुवर्सका चिया श्रमिकहरूको न्यूनतम हाजिराको विषयलाई संसदमा उठाएकोमा कालेबुङ कृषक कल्याण सङ्गठनले सांसद विष्टको प्रयासलाई स्वागत जनाएको छ। सङ्गठनका सचिव विष्णु छेत्रीले बिहिबार मिडियासित बोल्दै सांसद विष्ट कालेबुङ आएको बेला सङ्गठनको तर्फबाट चिया श्रमिकहरूको समस्या अनि पञ्चायत चुनावको विषयलाई लिएर दुईवटा ज्ञापन पत्र टक्र्याएको, जसमध्ये पहिलो मुद्दा चिया श्रमिकहरूको समस्यालाई संसदमा उठाइदिएकामा सांसदप्रति धन्यवाद ज्ञापन गरेका छन्। यसका साथै अब सङ्गठनको दोस्रो मुद्दा पञ्चायत चुनावको विषयमा पनि संसदको यही सत्रमा कुरा उठाइदिन आग्रह गर्दै सङ्गठनले बिहिबार एउटा स्मारक पत्र सांसद राजु विष्टलाई इमेलद्वारा पठाएको सचिव छेत्रीले जानकारी दिएका छन्।
विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनले पञ्चायत चुनाव लिएर विगत 4-5 वर्षदेखि काम गर्दै आइरहेको छ र चुनाव सम्पन्न गराउनुको लागि इभन हामी उच्च न्यायालयसम्म पनि गयौँ र अहिले पनि विचार उच्च न्यायालयले पनि अब पञ्चायत चुनाव गराउन भन्ने निर्देश दियो। त्यसको बादमा जिल्ला गठन भइसकेपछि फेरि संविधान संशोधन गरेर त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने भएकोले गर्दाखेरि फेरि पुनः हामीले एउटा रिएप्लिकेसन पनि हामीले त्यहाँ उच्च न्यायालयमा हामीले हालेको छौँ। र अब हालैमा जुन चाहिँ लोकसभा चुनावको बादमा श्रीमान राजु विष्ट जित्नु भइसकिसकेपछि उहाँ जितिसकेपछि कालिम्पोङ 13 तारिक उहाँ आउनुभएको थियो र त्यसमा हामीले सङ्गठनको तर्फबाट दुईवटा ज्ञापन, एउटा चाहिँ चिया, दार्जिलिङ चिया र श्रमिकहरूको जुन चाहिँ दुरवस्था छ त्यसमाथि, र अर्को चाहिँ दुईटै जिल्लामा नै त्रिस्तरीय पञ्चायत चुनाव र संविधान संशोधन लिएर दुईवटा पत्रहरू हामीले उहाँलाई चाहिँ ज्ञापन चढाएका पनि थियौँ र उहाँले त्यसमाथि अध्ययन गरेर काम गर्ने प्रतिश्रुति पनि दिनुभएको थियो। र अहिले हालैमा उहाँले संसदमा विशेष चियाको जुन चाहिँ समस्यालाई उठान गरिदिनु भयो त्यसको लागि हामी स्वागत पनि जनाउँछौँ र उहाँलाई बधाई पनि दिन चाहन्छौँ, किनभने यो पहिलो सत्रमा पनि उहाँले धेरै कुराहरू अहिले राख्दै आउनु भएको छ जो चाहिँ यहाँको ज्वलन्त मुद्दाहरू छन्, जसमा चिया जहाँनिर 55,000 श्रमिकहरू र तपाईँको लगभग 80 भन्दा बढी चिया बगान छ र दार्जिलिङको एउटा मतलब आर्थिक मेरुदण्ड पनि हो, तर श्रमिकहरूको जुन हालत छ त्यो एकदमै तपाईँको कहाली लाग्दो नै छ र त्यसमा ठुलो स्पेसली लेबर प्लान्टेसन एक्टमा ठुलो संशोधनको जरुरत सँगसँगै अब उनीहरूलाई एउटा सही ढङ्गले सामाजिक अनि आर्थिक न्याय दिनुपर्ने आवश्यकता पनि छ र एउटा प्रतिनिधिको नाताले उहाँले जुन कुरालाई उठान गर्नुभयो र उठान मात्रै नभएर यसको समस्या समाधान पनि उहाँकै मतलब नेतृत्वमा नै हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। अब रह्यो यो दोस्रो चाहिँ छ जुन चाहिँ वर्षदेखि कालिम्पोङ अनि दार्जिलिङ जिल्लाका गाउँ बस्तीहरू तपाईँको एकदमै ब्याकफुटमा छ भनौँ या त सामाजिक, आर्थिक अनि सांस्कृतिक रूपमा पनि तपाईँको धराशायी भएको छ, संसाधनहरू नष्ट भइरहेको छ, बेरोजगार समस्या बढिरहेको छ र जुन सहरमा न्याय स्पेसली म्युनिसिपालिटी इलेक्सन भएर जुन न्याय पाएको छ उनीहरूले सामाजिक न्याय पनि जुन पाएको छैनन् गाउँ बस्तीले, त्यसैलाई लिएर नै उहाँले हामीले आज एउटा फेरि त उहाँलाई इमेलबाट उहाँलाई फेरि हामीले एउटा रिमाइन्डर चाहिँ पठाएका छौँ र आज हामीले विशेष यो पनि यही सत्रमा नै उठान गरिदिने र यो जुन चाहिँ संविधान संशोधन छ त्यसलाई पनि उहाँले ध्यानपूर्वक यसलाई मनन गरेर यो मुद्दालाई पनि छिनाफारा गरिदिने उहाँलाई हामीले आग्रह गरेका छौँ र विश्वस्त छौँ यो कुरालाई उहाँले अगाडि बढाउनुहुन्छ होला भनेर। र विशेष पञ्चायत चुनाव सम्बन्धी पनि किनभने धेरै पक्षबाट अलग अलग कुराहरू उठिन्छ, जस्तो गोजामाबाट पनि पञ्चायत इलेक्सन भन्छन् है, इभन अहिले हालैमा बीजेपीले भारतीय जनता पार्टीले आफ्नो तपाईँको स्थापना दिवसमा पनि पञ्चायत चुनावको गरेको, तर स्पष्ट रूपले त्रिस्तरीय पञ्चायत चुनाव भनेर चाहिँ कसैले पनि भन्दैनन्।
र हामी विशेष गरी गाउँ गाईबन्ने समाज जति पनि गाउँ बस्तीमा बस्छौँ, हामी दुइटै जिल्लाको नै जिल्ला परिषदको इलेक्सन हामी चाहन्छौँ। र जसरी म्युनिसिपालिटीलाई जुन हिसाबले म्युनिसिपालिटी इलेक्सन गरेर जुन विकासको क्रम चलिरहेछ, गाउँ बस्तीमा पनि अगर सामाजिक, आर्थिक र सांस्कृतिक न्याय पाउनु हो भने पञ्चायतलाई स्थापित गर्नु एकदमै जरुरी छ। र त्यसैको लागि नै हामीले विशेष सांसदज्यूलाई हामीले आग्रह पनि गरेका छौँ। र दुईटा जिल्लाको इलेक्सन गर्दाखेरि के फाइदा छ त्यो पनि अलिकति बुझिरहौँ, किनभने दुई स्तरीय पञ्चायत चुनाव भनेको चाहिँ हामी फेरि पुनः तपाईँको लालकोठीकै व्यवस्थामा फर्किनु, या त जिटिएमा फर्किनु या त तपाईँको डिजिएससीमा फर्किनु नै हो। भनेपछि तपाईँको त्यो पुरानै व्यवस्थामा फर्किने क्रम हो। र त्यो अलरेडी जिटिएलाई रद्द गर भनेर अलरेडी भनिसकिसकेपछि अब त्रिस्तरीय पञ्चायतमा जानु सक्यो भने दुईवटा जिल्ला स्थापित हुन्छ। दुईवटा जिल्लाले पाउने जुन चाहिँ एउटा के अरे केन्द्रबाट पाउने जुन चाहिँ फाइदा छ त्यो व्यापक छ र एउटा जिल्लाको एउटा समुचित एउटा एकीकृत विकास पनि हुन्छ। एक दोस्रो कुरो चाहिँ के छ भने पछिको दिनमा गएर दुईवटा जिल्लाबाट दुईवटा तपाईँको स्पेसली डिलिमिटेसन कमिसन बसेपछि दुईवटा प्रतिनिधि र सांसद जाने यसमा सम्भावना पनि छ र यसमा हुनु पनि सक्छ। र तेस्रो चाहिँ विशेष छुट्टै राज्यको जुन चाहिँ कुरा हुँदैछ, दार्जिलिङ तराई डुवर्सलाई लिएर छुट्टै जुन चाहिँ एउटा व्यवस्थाको कुरा हुँदैछ, त्यसमा पनि दुईवटा जिल्ला गाभ्न सक्यो भने र तकनिकी तौरमा पनि छुट्टै राज्यको लागि यसले ठुलो तपाईँको भूमिका निर्वाह गर्नेछ। र यसको दूरगामी प्रभाव र आजको दिनमा विशेष गाउँको अवस्थालाई हेरेर नै हामीले पञ्चायत इलेक्सनको लागि चाहिँ जोड गरिरहेको छौँ र त्रिस्तरीय पञ्चायत दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा हुनुपर्छ भनेर आज फेरि एउटा रिमाइन्डर हामीले सांसद महोदयलाई हामीले टक्राएका छौँ र हामी विश्वस्त छौँ उहाँले यो कुरालाई उठान गर्नुहुन्छ र सँगसँगै एउटा सही यसको लागि दिशा दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
सेगु हाम्रा अति प्रिय भाइ ढेन्डुप भुटियाको 49 दिनको सेगु अर्थात् शुद्धि कार्य आगामी 14 जुलाई 2019 आइतबारका दिन थार्पा छोलिङ गुम्पा त्रिपाई कालेबुङमा सम्पन्न हुने निश्चय भएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र, बन्धुबान्धव तथा शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। विनीत श्रीमती कुङ्गा भुटिया, पत्नी, दाजुहरू केसाङ भुटिया, जिग्मी भुटिया अनि सोनाम भुटिया, साथै बहिनी छुकी भुटिया।